नेपाल तरुण दल जिन्दाबाद। अधिनायकवादी सरकार मुर्दाबाद। नेपाल तरुण दल जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। माफिया सरकार मुर्दाबाद। अधिनायक मेडिकल माफिया मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद। कांग्रेस जिन्दाबाद। भूमाफिया सरकार मुर्दाबाद। भूमाफिया सरकार मुर्दाबाद। भूमाफिया सरकार मुर्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद।
होसियार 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 होसियार।
नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद।
धेरै अविश्वसनीय भयो यार है।
पार्टीको झोले हुन पाइँदैन। राष्ट्र प्रमुखको पदको मर्यादा कायम गर। राष्ट्र प्रमुख पदको मर्यादा कायम गर। नालायक सरकार होसियार, नालायक सरकार होसियार। महँगीको नियन्त्रण गर, महँगीको नियन्त्रण गर। बलात्कारीलाई तत्काल कारबाही गर, बलात्कारीलाई तत्काल कारबाही गर। नालायक सरकार होसियार, नालायक सरकार होसियार। नेपाल तरुण दल जिन्दाबाद, नेपाल तरुण दल जिन्दाबाद। नालायक सरकार होसियार, नालायक सरकार होसियार। भ्रष्ट तस्करीहरू चाहिँदैन।
र ज्यान मार्ने धम्की आउँछ। आज समाचार लिएको भरमा, टेलिभिजनबाट समाचार प्रसारण गरेको भरमा, युट्युबमा एउटा इन्टरभ्यू लिएको भरमा सरकारका अरिङ्गालहरूले धम्की दिन्छन् र कुट्न आउँछन्। मैले अस्ति मात्र सुने, भ्रष्टाचारको विरोध गर्ने ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो अरिङ्गालहरूको तर्फबाट, रवि लामिछानेमाथि षड्यन्त्र भयो। जसले आवाज उठाएको छ जनताको, भ्रष्टाचारको विरुद्धमा बोलेको छ, तिनीहरूका विरुद्धमा हिजो पञ्चायतको शैलीमा, पञ्चायती गुण्डागर्दी शैलीमा धम्की दिने, ज्यान मार्ने धम्की दिने काम भएको छ। म यो मञ्चबाट खबरदार गर्न चाहन्छु ती अरिङ्गालहरूलाई, तिनीहरूको ताकत छ भने निहत्ता सङ्गठन नभएका सामान्य ज्ञानेन्द्र शाही र रवि लामिछाने धम्की नदेऊ। तिमीहरूको ताकत छ भने तरुण दल यहाँ छ, तिमीहरू कहाँ लुकेर बसेका छौ? म चुनौती दिन चाहन्छु।
तिमीहरूसँग लड्न तरुण दल तयार छ, अन्यायको विरुद्धमा हामी लड्न तयार छौँ। आदरणीय साथीहरू, मिडियामाथि हस्तक्षेप छ। गोविन्द केसीले जनताका छोराछोरीहरू निःशुल्क डाक्टर पढ्न पाउनुपर्छ भनेर उहाँले भन्नुभयो, उहाँमाथि तपाईँको दमन गरियो। प्राध्यापक कुलप्रसाद कोइरालालाई विदेशको एउटा सेमिनारमा जाँदै गर्दाखेरि एयरपोर्टबाट जबरजस्ती थुनेर ल्याएर प्रधानमन्त्री कार्यालयमा उहाँलाई हुल्ने काम भयो। वीर अस्पतालका डाक्टरलाई उपचार गर्दा गर्दै गृहमन्त्रीको को मान्छेलाई मन परेन, सिधै ल्याएर गृहमन्त्रालय कोठामा थुन्ने काम भयो। महिलाहरूको कुरा गर्ने हो भने अझै पनि कति एक वर्ष बितिसक्यो कि कञ्चनपुरको 13 वर्षकी निर्मला पन्तमाथि बलात्कार भयो, बलात्कारपछि हत्या भयो। बलात्कार र हत्यारालाई कारवाही गर्नुको साटो यो सरकार नक्कली बलात्कारी खडा गरेर सक्कली बलात्कारलाई जोगाउन लागिरहेको छ। यो सरकार महिलाहरूको तपाईँको विरोधी पनि छ। युवाहरूको रोजगारीको कुरा गर्नुहुन्छ भने हिजो रोजगारी ग्यारेन्टी गर्ने सरकार आज आफ्नो छोराछोरीलाई, आफ्ना नजिकका मान्छेलाई, आफ्ना आसेपासेलाई मात्रै रोजगारी दिने काम गरेको छ। तर बाँकी यो देशका 40 लाख युवाहरू आज अरबमा बस्नु परेको छ, आज विदेशमा गएर पसिना बगाउनु परेको छ। साथीहरू, न रोजगारी छ, न कुनै सुरक्षा छ, न महिला अधिकार छ, न प्रेस अधिकार छ, न मानव अधिकार छ। हरेक हिसाबमा यो सरकार नाङ्गिएको छ, असफल भएको छ। हामी तरुण दलका साथीहरूले भन्नुपर्छ, अब यो सरकार यो देशमा सबभन्दा काम नलाग्ने नालायक र असफल सरकार भएको म घोषणा गर्न चाहन्छु साथीहरू। तर हामी तरुण दलका साथीहरूले हामी यो सरकारको धम्कीबाट हामी डराउनु हुँदैन। होला सरकार प्रमुख होला, कुनै सङ्गठन प्रमुख होला, कुनै पार्टी प्रमुख होला, कुनै तपाईँको देशको प्रमुख होला, जुनसुकै प्रमुख भए पनि हामी तरुण दलका साथीहरू कति पनि नडराएर, कति पनि नआत्तिएर अन्यायको विरुद्धमा लड्नको लागि हामी तयार भएर बस्नुपर्छ साथीहरू। हिजो मात्रै आज हामी सबैले सुनेका छौँ कि राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूलाई म सम्मान गर्न चाहन्छु। यो देशको एउटा महिला राष्ट्रपति बन्नुभएको छ। तर राष्ट्रपतिज्यूलाई थाहा छ कि छैन, अहिले पनि हाम्रो गाउँमा हाम्रो महिला दिदीबहिनीहरू 2000को साडी किन्न पनि गाह्रो छ। आज पनि नेपाली महिलाहरूले 2000को साडी किन्न गाह्रो छ, तर उहाँलाई डेढ अरबको गाडी चाहिन्छ। यो कस्तो खालको राष्ट्रपति? जनताको कुरा बुझ्नुपर्छ कि पर्दैन? जनताका समस्या बुझ्नुपर्छ कि पर्दैन? त्यति मात्र होइन, होला हाम्रो पार्टीको आन्तरिक समस्याहरू हामीभित्र छ, हामी भित्रै बसेर मिलाउला। एउटा लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी भएको हुनाले ती कुरा लुकाउन सकिँदैन, कहिलेकाहीँ बाहिर आउँछन्। तर हाम्रो पार्टीमा केही अन्तर्कलह छ भनेर हाम्रो पार्टीमाथि कसैले औँला ठडाउँछ र हाम्रो पार्टी प्रहार गर्छ भने हामी सम्पूर्ण तरुण एक भएर त्यो कम्युनिस्टका विरुद्धमा हामी लड्न पनि तयार छौँ साथीहरू। सानोतिनो आन्तरिक कुरा भनेको केही पनि ठुलो कुरा होइन। मैले सुने कि राष्ट्रपतिज्यूले भन्नुभयो कि मुलुकको एउटा प्रतिपक्ष पार्टीको नेताले बोलेको मैले बुझिनँ भन्नु उहाँले व्यङ्ग्यात्मक शैलीमा भन्नुभयो। म यो सडकबाट राष्ट्रपतिज्यूलाई ससम्मान चुनौती दिन चाहन्छु, यो हप्ता दिनभित्र तपाईँले आफूले बोलेको शब्द फिर्ता लिनुहोस्, होइन भने यो आन्दोलन तपाईँको घरमा आइपुग्छ, राष्ट्रपति कार्यालय घेर्न आइपुग्छ। म यहाँलाई यो सडकबाट म सचेत गराउन चाहन्छु। अचम्म लाग्छ, वास्तवमा राष्ट्रपतिले खालि प्रतिपक्षी दलको नेताको आवाज उहाँले बुझ्नुपर्छ कि पर्दैन? खालि सत्ता पक्षको प्रधानमन्त्रीको आवाज मात्रै बुझ्ने हो कि प्रतिपक्षको नेताको मात्र पनि आवाज बुझ्ने हो? तर म आग्रह गर्न चाहन्छु राष्ट्रपतिज्यू, तपाईँलाई प्रतिपक्षको आवाज पनि बुझ्ने बानी बसाल्नुहोस्, खालि उखानका टुक्का मात्रै सुन्ने बानी नबसाल्नुहोस्। म तपाईँलाई चुनौती दिन चाहन्छु, देशको राष्ट्रपतिले उखानका टुक्का मात्रै बुझेर पुग्दैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, वास्तवमा हामीले सुन्यौँ कि राष्ट्रपति भनेको सबैको साझा हो, कुनै एकजना व्यक्तिको निजी व्यक्ति होइन, हामी सबैले सम्मान गर्नुपर्छ। त्यसैले राष्ट्रपतिले हाम्रो प्रतिपक्षी दलको नेताले बोलेको दुई चार शब्द बोलेको सुन्न गाह्रो, तर मुलुकको प्रधानमन्त्री इसारा गरे पनि बुझ्दिने, बोल्नै नपर्ने। इसारा गर्दा काफी कसैलाई प्रतिपक्ष दलको नेताले बोल्दा पनि नबुझ्ने। राष्ट्रपति भनेको सम्मानित संस्था हो, त्यो राष्ट्रपति संस्थाले सबैको भावना बुझ्न जरुरी छ। त्यसैले म त्यो पनि आग्रह गर्न चाहन्छु। आदरणीय युवा साथीहरू, वास्तवमा देशको भविष्य भनेको युवाहरू नै हो। युवाहरू भनेको भविष्यको कर्णधार हो। भविष्यको कर्णधार मात्रै नभएर वर्तमानको साझेदार पनि युवाहरू हो। यो समाजको हामी संवाहक हो, देश निर्माणको हामी आधार हो, समाजको हामी पहरेदार हो। त्यसैले हामी युवाहरू सृजना।
यदि बोले त कायम होस्, कमी बोले त कायम होस्। यही शक्ति होइन माथि आउँदैन, यही शक्ति होइन माथि आउँदैन।
जनताको धान सुक्ने गरी भएको मूल्य वृद्धि अन्त्य गर। उकान टुक्रा चाहिँदैन, उकान टुक्रा चाहिँदैन। कानुनी राज्यको राष्ट्र प्रमुख भएर पार्टीको झोले हुन पाइँदैन, राष्ट्र प्रमुख भएर पार्टीको झोले हुन पाइँदैन। पदीय मर्यादा कायम गर, पदीय मर्यादा कायम गर। वाक स्वतन्त्रता जिन्दाबाद। वाक तस्करीहरू होसियार, शैक्षिक माफिया मुर्दाबाद, शैक्षिक माफिया मुर्दाबाद। मेडिकल शिक्षामा भएको लुटतन्त्र बन्द गर, महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। तस्कर काङ्ग्रेस जिन्दाबाद, वाक स्वतन्त्रता जिन्दाबाद, वाक स्वतन्त्रता जिन्दाबाद। कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार, कम्युनिस्ट सरकारको उपहार। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। तस्करीहरू होसियार, तस्कर व्हाइट बडी काण्ड छानबिन गर, व्हाइट बडी काण्ड छानबिन गर। एनसीलाई करको दायरामा ले, एनसीलाई करको दायरामा ले।